नमस्कार, म राजन केसी, पेसाले म क्लिनिकल साइकोलोजिस्ट, म ट्राइङ्गुलिटी हस्पिटलमा काम गर्छु र मेरो आफ्नो अनुभवहरू खेलकुदमा पनि मेरो आफ्नो केही अनुभवहरू छन्। अब पहिला त खेलकुद भने हामीले कसरी लिने भन्ने कुरा आउँछ। अब पहिलो चाहिँ नम्बरमा त स्वास्थ्यबाट सुरु गर्नु पर्ला जस्तो लाग्छ मलाई। पहिला त स्वास्थ्य भने के हो, डब्लुएचओले जुन परिभाषा दिएको छ परिभाषा अनुसार चारवटा कुरालाई चाहिँ स्वास्थ्यको रूपमा लिन्छ। स्वस्थ हुनु जरुरी छ। एउटा चाहिँ शारीरिक स्वस्थता, मानसिक स्वास्थ्य र सामाजिक र यो चाहिँ स्पिरिचुअलिटी भन्छ, स्पिरिचुअल होइन, हामी आध्यात्मिक स्वस्थता भनेर हामीले चारवटा किसिमले लिन सक्छौँ। अब यो चारवटा स्वस्थ हुनको लागि कुनै पनि एउटा यो चारवटा मध्ये एउटा कुरा मात्रै स्वस्थ भएर शरीर मात्रै स्वस्थ भएर पनि हुँदैन, मन पनि स्वस्थ हुनुपर्छ, सामाजिक सम्बन्ध स्वस्थ हुनुपर्छ र हाम्रो आस्था विश्वास पनि स्वस्थ हुनुपर्छ। त्यसले गर्दा यो स्वस्थता कुनै पनि व्यक्ति चाहिँ स्वस्थ हुन सक्छ भन्ने लाग्छ। तर अब यो खेलकुदको महत्त्वको कुरा गर्ने बेलामा चाहिँ अब यता शारीरिक स्वास्थ्यको कुरा, शारीरिक रूपमा स्वस्थ हुनको लागि हामीलाई चाहिने आहार, विशेष गरी मान्छेलाई प्राकृतिक रूपमा यो प्राकृतिक चिकित्साले होस् अथवा आयुर्वेदले होस् र कुनै पनि विधाको स्वास्थ्यको विधाले भन्दा तिनवटा कुरालाई भन्छ। आयुर्वेदले अथवा प्राकृतिक चिकित्साले चाहिँ स्वस्थ हुनको लागि आहार, विहार, विचार तिनवटा कुरा स्वस्थ हुनुपर्छ है भन्छ। र आहार भने हामीले खाने कुरा, हामी के खान्छौँ त्यसमा स्वास्थ्यको कुराहरू आउँछ। हामीले खाने कुराहरूको कुरा गर्दा पहिलो नम्बरमा हामी नभई नहुने चिज हामीलाई चाहिँ बाँच्नको लागि खानेकुरा हो। खानेकुरा खाँदाखेरि पहिलो नम्बरमा मेरो स्वास्थ्यलाई हेरेर खाने हो भन्छौँ। हामी स्वस्थ किन हुने अथवा खाना किन खाने? खाना मैले खानको लागि बाँच्नको लागि खान्छु भन्यो भने बाँच्नको लागि मेरो स्वास्थ्यलाई के के आवश्यक पर्छ त्यो नभई हुँदैन, नखाई हुँदैन। अर्को भने म खेलकुद गर्छु, म एक्स्ट्रा परिश्रम गर्छु भन्यो भने त्यो बाँचेर पनि मेरो स्वास्थ्यलाई चाहिँ चाहिने अरू तत्त्वहरूको आवश्यकता पुरा गर्नको लागि मैले खानुपर्छ भन्यो भने बाँच्नुभन्दा अलि बढी मैले परिश्रम गर्नको लागि खानेकुराहरू मैले त्यो तत्त्वहरू चाहिँ मैले खानुपर्छ भनिसकेपछि अब मैले गर्ने क्रियाकलापहरू जस्तै मैले खेलकुद गर्छु, खेलकुदको महत्त्वको कुरा गर्दाखेरि खेलकुद गर्छु भने अब मैले बाँच्नको लागि चाहिने खाने शरीरलाई चाहिने तत्त्वहरू के त भने मुख्य बेसिक कुराहरू चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स, मिनरल्स यी तत्त्वहरू, विभिन्न सूक्ष्म तत्त्वहरू पनि आवश्यक पर्छ। र हामीले खाने खानेकुराहरूमा हामीलाई चाहिने सूक्ष्म तत्त्वहरू समेत पर्नुपर्छ र जसमा गर्दाखेरि हामीलाई चाहिँ हामी अहिले जेनरली हामीले खाएको खानेकुराहरूमा हामी एउटा हाम्रो कन्सेप्ट के छ भन्दा हामी अगाउनको लागि मलाई भोक लाग्यो मैले खानुपर्छ भनेर हामी खान्छौँ। भोक लाग्दाखेरि हामीले खाने खानेकुराहरू नेपालीहरूको विशेष गरी भात खान्छौँ, दाल भात तरकारी खाइन्छ, भात बढी खाइन्छ, दाल त्यसमा मिलाएर खाने हो, तरकारी थोरै हुन्छ र त्यसमा अलिकति मिठो पार्नको लागि अचार पनि खाइएला अथवा दही दुध पनि मिसाइएला। यी कुरा बेसिक खानेकुराहरू र बेसिक खानेकुराहरू हामीले खाएको जुन चाहिँ भात खान्छौँ, भातमा हामी कार्बोहाइड्रेट पाउँछौँ र त्यसपछि दाल र दालमा तरकारी, दालमा चाहिँ हामीले पाउने प्रोटिन हो र त्यसपछि यता तरकारीमा पाउने तरकारी हामी कुन किसिमको तरकारी खान्छौँ त्यो अनुसारको त्यसमा चाहिँ भिटामिन्स, मिनरल्सहरू होइन, सागसब्जीहरू सागपात खान्छौँ भने मिनरल्सहरू पनि पाउँछौँ, आइरनको तत्त्वहरू पनि पाइन्छ। तर अब हामीले फेरि गेडागुडीको तरकारी खायौँ, दाल पनि खायौँ भने यता दालबाट पनि हामी प्रोटिन पाउँछौँ, गेडागुडी तरकारीबाट पनि प्रोटिन पाउँछौँ। भनेपछि अब हाम्रो शरीरलाई चाहिने कुराहरू हामी पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। यदि हामीले दाल पनि गेडागुडीकै हुन्छ, तरकारी पनि गेडागुडीको हुन्छ भन्यो भने हामीलाई चाहिने प्रोटिन बढी हुन सक्छ। त्यो बेलामा हामीले याद गर्नु पर्यो होइन, ब्यालेन्स गर्नु पर्यो। यता हामी भात खान्छौँ, त्यसपछि तरकारी आलु खान्छौँ भनेपछि भातबाट कार्बोहाइड्रेट पाउँछौँ, त्यसपछि थप अर्को आलुबाट पनि हामी कार्बोहाइड्रेट पाउँछौँ भने कार्बोहाइड्रेटको मात्रा बढी हुन सक्छ। त्यसैले हामी पहिलो बाँच्नको लागि सन्तुलित आहार, मेरो शरीरलाई कति के के चाहिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी छ।
अब हाम्रो कार्बोहाइड्रेट चाहिँ हामीलाई शक्ति दिन्छ, प्रोटिनले हाम्रो मांसपेशीहरू बलियो बनाउने काम गर्छ र भिटामिनहरूले रोग व्याधिहरूबाट बचाउँछ। त्यसपछि मिनरल्स भयो। यो कुराहरूले गर्दाखेरि हामीले खाने खानेकुराहरूमा अब हामीलाई शरीरलाई चाहिने बेसिक तत्त्व के त भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स, मिनरल्स, भिटामिनहरू हामीलाई चाहिने हुन्छ र त्यसमा पानीको मात्रा पनि हामीलाई आवश्यक पर्छ। पानी शरीरको लागि पानी भएन भने हाम्रो शरीरको सेलहरू भने पानीले बनेको हुन्छ र हाम्रो खाने कुराहरू पानीले पचाउने काम गर्छ भने यो पिसाबमा पानीले हाम्रो शरीरलाई सफा गर्ने काम गर्छ, पसिना पानीबाट आउँछ भने पानीको मात्रा पनि शरीरमा चाहिँ पुग्नुपर्छ। खानेकुरामा चाहिँ यो कुरा ब्यालेन्स भयो भने हामी खानेकुराबाट हुने स्वस्थता चाहिँ प्राप्त गर्छौँ। र त्यसैले हामीले खानेकुरालाई याद गर्दा मैले के खानुहुन्छ भने मेरो शरीरलाई के चाहिन्छ त्यो नभई नहुने कुरा त खानै पर्यो, तर मेरो शरीरलाई के चाहिँदैन त्यो कुरा चाहिँ खानै भएन भने हामी यो खानेकुराहरू जुन शरीरको लागि चाहिने तत्त्वहरू बाहेक अरू चिजहरू जुन खान्छौँ त्यो हामीलाई नचाहिने चिजहरू जस्तै जाँड रक्सी, मादक पदार्थ, यो चुरोट होइन, यो सुर्तीजन्य पदार्थहरू, यी भने शरीरको लागि चाहिँदै नचाहिने चिज हो र यो हानिकारक चिज हो। शरीरलाई नचाहिने चिज हामीले प्रयोग गऱ्यौँ भने त्यसले अर्को थप हानि गर्ने काम चाहिँ गर्छ। त्यसैले हामी स्वस्थ हुनको लागि के खाने र के नखाने भन्ने कुरा पहिलो रूपमै हामीले चाहिँ बेसिक कुराहरू थाहा पाउनु जरुरी छ। अब त्यसैले हामीले खाएको खानेकुराहरू सिम्पली म स्वस्थ हुनको लागि खान्छु भन्यो भने मेरो स्वास्थ्यमा कुनै पनि रोग पनि छैन, रोग व्याधि छैन, म स्वस्थ छु भनेर खाने हो भने अब तिनवटा कुराहरूलाई मिलाएर खानुपर्छ भन्छ। एउटा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र त्यसपछि यो भिटामिनहरू र मिनरल्सहरूको मात्रा मिलाउने भने चाहिँ अब म मेरो स्वास्थ्यलाई जस्तो मेरो वेट जति छ त्यसलाई कायम गर्छु र मेरो एक्स्ट्रा परिश्रम पनि छैन भन्यो भने मैले भात जति खान्छु 3 बराबर भन्छ। 3 बराबर भने कार्बोहाइड्रेट जति खान्छौँ अनि हामीले अनि त्यसपछि हरियो तरकारी अनि त्यसपछि सलाद, 3 किसिमको यो खानेकुराहरूमा हामीले मिलाएर खायौँ भने हामी कार्बोहाइड्रेट जति खान्छौँ तरकारी पनि हरियो तरकारी त्यति नै खानु पर्यो। त्यसपछि सलादको रूपमा हामीले खाने फलफुलहरू काँचो खान मिल्ने चिजहरू खान्छौँ, त्यो चाहिँ सलादको रूपमा हामी खान्छौँ। यो तीनवटा कुरा हामी मिलाएर खायौँ भने विशेष गरी बेसिक रूपमा हामी स्वस्थ रहन्छौँ र हामीलाई शरीरलाई नचाहिने चिज चाहिँ खानै भएन, प्रयोग गर्नै भएन। जाँड, रक्सी, चुरोट, खैनी, सुर्तीजन्य पदार्थहरू हामीले प्रयोग गर्नै भएन। यो यति भयो भने हामी चाहिँ स्वस्थ रहन्छौँ। हाम्रो लागि एक्स्ट्रा माछा मासु, अन्डा सन्डा यी कुराहरू के पनि चाहिँदैन स्वस्थ रहनको लागि। अब अर्को कुरो आयो, हामी यो बाहेक अलिक परिश्रम गर्छौँ, त्यसपछि मेरो शरीरमा अलिकति रोग छ, कुनै बिमारीको समस्या छ भन्यो भने फेरि मैले खानेकुराहरू अलिकति फरक पार्नु जरुरी छ। जस्तै मलाई युरिक एसिड छ भन्यो भने मैले प्रोटिन भएका खानेकुरा खानै भएन, त्यो त त्यसबाट वर्जितै हुनु पर्यो भने गेडागुडी, माछा मासु यस्ता प्रोटिनहरू खानु भएन। यदि मलाई सुगरको समस्या छ भने कार्बोहाइड्रेट कम गर्नु पर्यो, कार्बोहाइड्रेट मेरो शरीरले पचाउने खालको मात्रै हुनु पर्यो, त्यो भने सम्बन्धित डाक्टरसँग सोधेर उनीहरूले भने जति मात्रै प्रयोग गर्नु पर्यो। र कार्बोहाइड्रेट भात आलुको मात्राहरू, कार्बोहाइड्रेट पाउने पदार्थहरू कम गर्ने र त्यसको सट्टामा चाहिँ अरू खानेकुराहरू सलाद भयो, रोटीहरू भयो, रोटीमा पनि आँटाको रोटी प्रयोग गर्नुपर्छ, मैदा प्रयोग गर्नु हुँदैन, मैदाले विशेष गरी कब्जियत गर्ने समस्याहरू आउँछ। र यो खानेकुरा भने आफैले घरैमा बनाएर खाएको खानेकुरा स्वस्थ हुन्छन्। हामीले बजारमा खाएका यो जङ्क फुडहरू भन्छौँ हामी, त्यो जङ्क फुडहरू अथवा फास्ट फुडहरूले चाहिँ स्वास्थ्यलाई फाइदाभन्दा बेफाइदा गरिरहेको हुन्छ। त्यसैले यी कुराहरूमा चाहिँ हामीले खानेकुरामा चाहिँ यसरी ध्यान दिनु जरुरी छ। अब यता अर्को कुरो आयो, अघि खेलकुदसँग अलिकति म जोड्न चाहन्छु। खेलकुद भने चाहिँ बिहारको कुरा आउँछ। यता प्राकृतिक चिकित्साले जुन बिहारको कुरा गर्छ, बिहार भने हाम्रो हिँडडुल जुन क्रियाकलापहरू गर्छौँ, एक्सर्साइज गर्छौँ, बिहान हिँड्छौँ, हिँडडुल गर्छौँ, बेलुका हिँडडुल गर्छौँ, हामी कति हिँडडुल गर्छौँ। हाम्रो शरीर भने चाहिँ प्रकृतिले दिएको एउटा त खानेकुराको लागि हाम्रो शरीरलाई एउटा सिस्टम दिएको छ, जुन सिस्टमले हाम्रो शरीरलाई जे जे खानेकुरा आवश्यक पर्छ त्यो कसरी पचाउनु पर्छ र शरीरलाई कहाँ कहाँ पुर्याउनु पर्छ त्यो आफ्नो किसिमले गर्छ। त्यो शारीरिक क्रियाकलाप स्वस्थ रह्यो। अर्को अब हामी त्यो खानाको साथसाथै हाम्रो विहारको कुरा आउँदाखेरि विहार भने चाहिँ एक्टिभिटी हुनैपर्छ, हिँडडुल गर्ने क्रियाकलापहरू गर्नुपर्छ। हामी चुप्प लाएर सुतेर बस्यौँ भने हाम्रो शरीर चाहिँ एउटा मेसिन हो, त्यो मेसिन चलाएन भने खिया लाग्छ। त्यसैले हाम्रो शरीरको हरेक अङ्गहरू चल्नु जरुरी छ। हाम्रो खुट्टाको औँलादेखि लिएर टाउकोसम्मका हाड जोर्नीहरू, मसल्स, मांसपेशीहरू सबै यी चलाउनु पर्ने हुन्छ र यो चल्ने खालको क्रियाकलापहरू दैनिक रूपमा गर्नुपर्छ स्वस्थ रहनको लागि। अब यो चलाउनको लागि हामीले गर्ने क्रियाकलाप के त, कसरी गर्छौँ, हामी बिहानदेखि उठेदेखि बेलुका नसुतेसम्म के के गर्छौँ भन्ने कुराहरू यो चाहिँ बिहारमा क्रियाकलापमा चाहिँ आउँछन् अथवा खेलकुदको मा आउँछ। जब अब खेलकुदको कुराहरू भने हाम्रो आफ्नो दैनिकी कसरी बिताउँछौँ कुरा, हामी बिहान उठ्छौँ, बिहान उठेपछि हाम्रो बिहानको दैनिक नित्य कर्म गरिसकेपछि हामी कम्तीमा पनि 1 घन्टा जति व्यायाम गर्नु जरुरी छ। स्वस्थ व्यायाम हामी जुनसुकै रूपमा गरौँ, घरैमा गर्ने व्यायाम होस्, कोठामा बसेर योग आसनहरू प्राणायामहरू गर्ने कुराहरू होस्, अथवा बिहान बिहान उठेर मर्निङ वाक भनेर हामी अहिले विशेष गरी मान्छेहरू अलिकति सचेत हुन थालेको छ, मर्निङ वाकमा धेरै मान्छेहरू देखिन थालेको छ, एउटा त्यो पाटो हुनसक्छ। अनि त्यसपछि हिँडडुल गर्नुको साथसाथै हामीले गर्ने व्यायाम भने हाम्रो हरेक जोर्नीहरू चाहिँ चल्ने किसिमको व्यायाम हुनुपर्छ। खुट्टाका औँलाका जोर्नीहरूदेखि लिएर गोलीगाँठो, घुँडा, कम्मर, हात, खुट्टाका जोर्नीहरू सबै चल्नुपर्छ र मांसपेशीहरू चल्नुपर्छ र हामी उफ्रिने, दौडिने, होइन, यो शरीर मर्काउने एक्सर्साइजहरूले गर्दाखेरि हाम्रो भित्री अङ्गहरू पनि चलायमान हुन्छन् र यो चाहिँ एकदम सरल तरिकाले चल्छ र हाम्रो रक्त सञ्चार, श्वास प्रणाली, मुटुको क्रियाकलाप, यो सबै कुराहरू चल्ने हुन्छ र हाम्रो पेटको मांसपेशीहरू, पाचन प्रणाली, हरेक अङ्गहरू चल्छ। त्यसैले यो खेलकुदको महत्त्व अथवा शारीरिक व्यायामको महत्त्व भन्ने कुरा चाहिँ जोसुकैलाई यसमा उमेरले पनि छेक्दैन। सानो उमेरदेखि केटाकेटीहरू, बालबालिकाहरू जुन हात खुट्टा चलाउन जान्ने बेलादेखि उनीहरू हात खुट्टा चलाउँदै आउँछन्, बामे सर्दै आउँछ, अनि जब हिँड्न थाल्छन् अनि हिँड्न सुरु गर्छ, हिँड्दाखेरि कतिपल्ट लड्छन्, तर फेरि अलिकति शिक्षित अभिभावक, अलिकति त्यो आफ्नो छोराछोरीहरू बालबालिकालाई धेरै माया गर्ने बाबुआमाले चाहिँ के पनि गर्छन् भन्दा जब हिँड्न थाल्यो, बामे सर्न थाल्यो, एउटा कोठामा राखेर ए हिँड्यो हिँड्यो, बोक बोक, त्यहाँ नजा उहाँ नजा भनेर हामीले चाहिँ उनीहरूलाई बन्देज लगाउँछौँ। त्यसले गर्दाखेरि पनि उनीहरूको विकासको क्रममा चाहिँ अवरोध आइरहेको हुन्छ। त्यसले गर्दा बालबालिकाहरूको उमेर अनुसार चलायमान हुनलाई चाहिँ दिनुपर्छ। उनीहरूले जे गर्छन्, लड्छ भने सपोर्ट गरेर लड्न नदिने हो, बामे सर्दा उसलाई बामे सर्न दिने, हिँडडुल गर्ने पर्याप्त ठाउँहरू हुनुपर्छ, लड्यो भने घाउचोट नलाग्ने ठाउँमा उनीहरूलाई राख्नु पर्यो भने उनीहरूको सानैदेखि क्रियाकलापको यो एक्सर्साइज र व्यायामको कुराहरू भने बाल्यकालदेखि उमेर बढ्दै गएपछि जुन निड हुन्छ, निड अनुसार बालबालिकाले हिँडडुल गर्न थाल्छ, बामे सर्न थाल्छ, दौडिन थाल्छ, यो नै महत्त्व हो। त्यसैले स्वस्थ रहनको लागि जुन बालबालिकाहरूलाई हामीले कोठामा थुनेर राख्छौँ, धेरै हिँडडुल गर्न दिँदैनौँ, उफ्रिन दिँदैनौँ, त्यस्ता बालबालिकाहरू बाहिर वातावरणमा पनि एक्सपोजर भएको हुँदैन। त्यस्ता बालबालिकाहरू र गाउँघरमा सानैदेखि धुलो माटोमा खेलेको, होइन, बाहिर हावामा हिँडेको दौडेका बालबालिकाहरूले त्यो कति चिसो धुलो हुँदाखेरि पनि रुगाखोकीसँग चाहिँ लड्न सक्ने क्षमता, इम्युनिटी पावर भन्छौँ हामी, त्यो चाहिँ उनीहरू सहन सक्ने क्षमता उनीहरूले वृद्धि गरेका हुन्छ। तर कोठामा राखेर हामीले एकदम ओभर प्रोटेक्सन भन्छौँ हामी, अति त्यसलाई चाहिँ संवेदनशील भएर उनीहरूलाई चाहिँ हामीले बचावट गरेर राख्छौँ। त्यस्ता बालबालिकाहरू सामान्य रूपमा धुलो धुवाँ अलिकति बाहिरी वातावरणमा चाहिँ एक्सपोजर हुनासाथ उनीहरूलाई रुगाखोकीले समाउँछ, सामान्य रूपमा बिमारी हुन्छ, उनीहरूलाई तुरुन्तै औषधि खुवाउनु पर्ने, डाक्टरकोमा लानुपर्ने अवस्था आउँछ भने इम्युनिटी पावर चाहिँ कमजोर हुन्छ। त्यसैले गर्दा हाम्रो बालबालिकादेखि बाल्यकालदेखि नमरुन्जेलसम्मको अवस्थामा हाम्रो यो क्रियाकलाप, व्यायामको कुराहरू, विहारको कुराहरू चाहिँ एकदम अनिवार्य छ, नभई हुँदैन। त्यसैले गर्दा हाम्रो स्वास्थ्यको लागि जति खानेकुराको महत्त्व छ त्यति नै हाम्रो व्यायामको महत्त्व अथवा विहारको महत्त्व छ, खेलकुदको एक्टिभिटिज क्रियाकलापको महत्त्व छ। अब अहिले यो व्यायामको कुराहरू अब अहिले धेरै मान्छेहरू अलिकति सचेत भएर मान्छेहरू जिम गर्न जान थालेको छ, साइक्लिङ गर्न थालेको छ, हाइकिङ जाने यस्ता कुराहरू चाहिँ बढ्न थाले हामीले देख्छौँ। भने अब हाम्रो महत्त्व के, पहिलो कुरो नम्बरमा म दिनभरि के काम गर्छु भन्ने महत्त्व त्यो बुझ्नु जरुरी छ। म दिनभरि टेबलमा बसेर टेबल वर्क गर्छु, कम्प्युटरमा बस्छु भने मेरो त्यो अवस्थामा मेरा शरीरका मांसपेशीहरू, हाड जोर्नीहरू कतिको एक्टिभ हुन्छ, मेरो कुन चाहिँ शरीरको कुन चाहिँ सिस्टमले बढी काम गर्छ त्यो चाहिँ थाहा पाउनु जरुरी हुन्छ। कुन चाहिँ शरीरको अङ्गहरू बढी थाक्छ। म कम्प्युटरमा बढी काम गर्छु भने मेरो दिमाग र आँखा बढी थाकेका हुन्छ। त्यसैले मैले दिनभरिको काम सकेपछि आँखा र दिमागको लागि स्वस्थ हुने खालका व्यायामहरू गर्नु जरुरी छ, त्यो हामीले बुझ्नु जरुरी छ। म टेबल वर्क गर्छु भने मेरो हिँडडुल हुँदैन, मेरा मांसपेशी जोर्नीहरू चल्दैनन्। त्यसैले मेरो हिँडडुल गर्ने मांसपेशी, यो चाहिँ मांसपेशी चल्ने, जोर्नीहरू चल्ने खालका एक्सर्साइजहरू बिहान र बेलुका चाहिँ टाइम दिनु जरुरी छ। र अहिले जेनरली हामीले धेरै जसो उहरू साथीभाइहरू बस्दाखेरि पनि हामीले के सुन्छौँ भने ए आज धेरै थाक्या छ भन्यो, अनि अफिसबाट निस्क्यो, अनि जाउँ रेस्टुरेन्ट भन्यो, अनि रक्सी खायो टन्न, अनि घर गयो, टन्न रक्सी खायो, घर गयो, खाना खायो, सुत्यो, भोलिपल्ट 8 बजे उठ्यो अनि खाना खायो भन्यो, खाना खायो, फेरि गाडीमा मोटर बाइकमा हामी अफिस जान्छौँ, फेरि दिनभरि बस्छौँ र फेरि रेस्टुरेन्टमा जान्छौँ, रक्सी खान्छौँ, घर पुग्छौँ। यो दैनिकीले गर्दाखेरि चाहिँ अनि मान्छेहरूलाई चाहिँ ए मलाई सुगर छ, प्रेसर छ, मलाई यसो गर्नुहुन्न त्यसो गर्नु हुँदैन, मलाई युरिक एसिड छ, यी कुराहरू चाहिँ आइरहेछ। यो कुरामा हाम्रो लाइफस्टाइल, मेरो लाइफस्टाइल कस्तो छ मैले जरुरी चाहिँ बुझ्नु जरुरी छ। मैले आफूलाई मूल्याङ्कन गर्नु जरुरी छ। यदि म दैनिक रूपमा चाहिँ दिनभरि टेबल वर्क गरेर म रेस्टुरेन्टमा गएर रक्सी खाएर घर फर्किन्छु र दैनिकी यसै गरी बित्छ भन्यो भने सचेत हुनु जरुरी छ। यसले चाहिँ शारीरिक मानसिक स्वास्थ्यमा असर पार्छ, शारीरिक स्वास्थ्यमा असर पार्छ। र धेरै जसो ए मलाई त 2 बोतल रक्सीले नि छुँदैन भन्ने मान्छेहरूलाई चाहिँ यो भने मेरो शरीरले 2 बोतल रक्सीले पनि पचाउन सक्ने भने चाहिँ मेरो शरीर चाहिँ डिपेन्डेन्ट भयो है, यो रक्सी पचाउन सक्नु भने मेरो लागि रोग सुरु भयो र अब यसले मेरो कलेजो बिगार्छ, मेरो दिमाग बिगार्छ, मानसिक रोग लाग्छ, शारीरिक रोग लाग्छ भन्ने चाहिँ बुझ्नु जरुरी छ। त्यसैले यस्ता कुराहरूमा सचेत हुनु जरुरी छ। हामी रमाइलो गर्ने नाउँमा, खानपिनको नाउँमा हामी आफ्नो शरीरलाई नबिगारौँ भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र यसपछि अर्को आयो तेस्रो नम्बर भने चाहिँ आहार विहार पछि विचारको कुरो आउँछ। प्राकृतिक चिकित्साले विचारको कुरो गर्छ। विचार भने मानसिक स्वास्थ्य हो। मानसिक रूपमा हामी कति स्वस्थ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण आउँछ। र हामी इमोसनल्ली हाम्रो संवेगको कुराहरू, म कति खुसी हुन्छु, म मेरो दैनिकी काम गर्दाखेरि मैले गरेका कामहरूमा म कति सन्तुष्ट छु, कति खुसी छु, मेरो परिवारसँग म कति सन्तुष्ट छु, कति खुसी छु, मेरो जबमा मेरो सन्तुष्टि कति छ, मैले कमाएको तलबमा, मैले कमाएको पारिश्रमिक, पाएको पारिश्रमिकमा म कति सन्तुष्ट छु भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। म दिनमा कति रिसाउँछु, कति खुसी हुन्छु, यी कुराहरू पनि मानसिक स्वास्थ्यमा पर्छन्। यसले चाहिँ विचारमा आउँछ। त्यसैले मानसिक रूपमा स्वस्थ रहनको लागि पहिलो नम्बरमा चाहिँ विचारलाई सकारात्मक राख्नुपर्छ। मसँग जे छ म ठिक छु, मैले जे गरेर जे प्राप्त गरेको छु त्यो चाहिँ म सन्तुष्ट छु भन्ने कुरामा म सन्तुष्ट हुनुपर्छ। मेरो घर परिवार समाजसँगको रिलेसनहरू, सम्बन्ध, सामाजिक सम्बन्ध पनि मैले चाहिँ राम्रो सुमधुर राख्नु जरुरी छ। कसैसँग पनि रिसाएर मैले केही पाउँदिनँ, म मेरो होइन सबैसँगको मित्रताको भाव राखौँ भन्यो भने हामी दीर्घजीवी हुन्छौँ, स्वस्थ रहन्छौँ, मानसिक र शारीरिक रूपमा पनि हामी स्वस्थ रहन्छौँ, लामो समयसम्म पनि हामी तन्दुरुस्त रहन्छौँ। त्यसैले हामी सकारात्मक हुन सिक्नु छ। अब त्यसपछिको कुरा आयो अलिकति विचारको कुरा गर्दा अथवा यता WHO ले भनेकोमा स्पिरिचुअलिटी आध्यात्मिकताको कुरा गर्दाखेरि मेरो आस्था विश्वास के छ, मलाई कुन चाहिँ कस्तो आस्था, मेरो विश्वासले गर्दाखेरि कुन के कुरामा विश्वास राख्छु, हुनसक्छ धार्मिक विश्वासको कुराहरू, धर्म कर्मका कुराहरू होलान्। कहिलेकाहीँ धर्म कर्मलाई पनि यदि हामीले यदि अति बढी गरेका छौँ भने त्यसले अस्वस्थ बनाउँछ, त्यो पनि हामीले बुझिराख्नुपर्छ। धर्मको नाउँमा सबै भगवान् प्रभुले गर्नुहुन्छ, धर्मले गर्छ। मैले होइन सबै यो मन्दिरमा चढाएपछि मेरो सर्वस्व सबै चढाएँ भने म स्वर्ग पुग्छु, म खुसी हुन्छु, होइन। ती कुराहरू मेरो आस्था विश्वास भने म जति कुराहरू मसँग जे छ त्यो कुराले विश्वास राख्दा स्वस्थ रूपमा मैले विश्वास राखेँ भने जुन मेरो विश्वासले अरूलाई पनि हानि हुनु भएन, आफूलाई पनि हानि नहुने गरी मैले विश्वास राखेँ भने त्यो चाहिँ यो उसमा पनि म चाहिँ यो आध्यात्मिक रूपमा पनि स्वस्थ रहन्छु भने यो स्वस्थ रहने भने यो चारवटा कुरा चाहिँ हाम्रो मूल मन्त्र हो। त्यसैले मूल मन्त्र हामीले चाहिँ यो चाहिँ बिर्सनै हुँदैन। त्यसैले गर्दा हामीसँग खानेकुराहरू, मैले खाएको खानेकुराहरू मेरो स्वास्थ्यलाई के हुन्छ के हुँदैन त्यो अनिवार्य रूपमा थाहा पाउनु जरुरी छ। त्यही मापदण्डमा प्रयोग गर्नु पर्यो। र त्यसपछि मेरो क्रियाकलाप भने म दैनिकी रूपमा मैले गर्ने क्रियाकलाप, मेरो शरीर राम्रोसँग खुट्टाको पैतालादेखि औँलादेखि टाउकोसम्म चल्छ कि चल्दैन त्यो थाहा पाउनु पर्यो र म स्वस्थ हुनु पर्यो। म दिनभरि खुसी हुन सक्छु कि सक्दिनँ, मेरो मन खुसी छ कि छैन भन्ने कुरा थाहा पाउनु पर्यो। र मेरो आध्यात्मिकतामा मैले गरेको कुराहरू म आस्था विश्वास अनुसार म एकदम खुसी छु, म चाहिँ मैले गरेको आस्था विश्वासले कसैलाई पनि हानि नोक्सानी भएको छैन भन्ने लाग्छ भने त्यो अवस्थामा चाहिँ हामी स्वस्थ हुन्छौँ। त्यसैले हामी कुनै पनि कुराहरू गर्दाखेरि यो कुराहरू चाहिँ ध्यान दिनु चाहिँ यो स्वास्थ्यको मूल मन्त्र चाहिँ यो चारवटा कुराहरूमा पर्छ। अब अलिकति अघि खेलकुदको कुराहरूको कुरा अलिकति आएको थियो। खेलकुदको कुरा जोड्दाखेरि चाहिँ हामी खेलकुद भने यदि यो चाहिँ व्यावसायिक खेलकुद गर्छौँ भने फेरि व्यवसायतिरको हामी एक्स्ट्रा हामीलाई शरीरलाई चाहिने नर्मल एक्टिभिटीभन्दा बढी गर्ने भएको हुनाले त्यो बेलामा खानपिन र हामीलाई आरामको आवश्यकताहरूको पनि नर्मलभन्दा अलिक फरक किसिमले सोच्नु जरुरी हुन्छ। त्यो बेलामा खानुपर्ने उहरूमा चाहिँ प्रोटिन बढी खानुपर्ने हुनसक्छ, शक्ति चाहिने भएको हुनाले कार्बोहाइड्रेट बढी हुने हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो खानपिनको कुराहरू मोडालिटी चाहिँ एक्स्ट्रा हामी खेलकुद गर्छौँ भने खेलाडीले गर्ने कुराहरूमा चाहिँ हाम्रो एक्स्ट्रा खानपिनमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट्स, मिनरल्स, फलफुलहरूको यो भिटामिनहरूको उहरू चाहिँ मिलाएर एक्स्ट्रा नै खानु जरुरी छ। त्यो भने बेसिक रूपमा खेलकुदसँग रिलेटेड हाम्रो त्यहाँ डाइटिसियनहरू हुनुहुन्छ, त्यहाँको थेरापिस्टहरू हुनुहुन्छ, फिजियोथेरापिस्ट, उहाँहरूसँग रेगुलर सम्बन्ध राखेर त्यो आधारमा खानु जरुरी छ। र हामी आफ्नो स्वास्थ्यमा चाहिँ सचेत रहनु चाहिँ आवश्यक छ मलाई लाग्छ। चाहिँ यो कुराहरू चाहिँ यी बेसिक कुराहरू हुन् मलाई लाग्छ।